जयगाउँ जीपी 1 मा टीएमसीको कार्यक्रम, निःशुल्क नेत्र जाँच शिविर र राहत सामग्री वितरण। नमस्कार दर्शक, अलिपुरद्वार जिल्लाको कालचिनी ब्लक अन्तर्गत जयगाउँ जीपी 1 क्षेत्रमा आज खोक्ला सरस्वती स्कुलको प्राङ्गणमा एक कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा टीएमसीका नेताहरू र कार्यकर्ताहरू उपस्थित रहेका थिए। उनीहरूले स्थानीय बासिन्दालाई शान्त रूपमा सम्बोधन गरेका थिए। कार्यक्रमका क्रममा स्थानीय ग्रामीणहरूलाई सरकारी ब्ल्याङ्केट, लुगाफाटा, मकैको बिउ र मल वितरण गरिएको थियो। कार्यक्रममा पञ्चायत समिति सदस्य विमला लामा, ब्लक प्रेसिडेन्ट पेमा लामा, टीएमसी नेता गणेश आले लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। यसै अवसरमा वृद्ध वृद्धा तथा आँखा सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि निःशुल्क नेत्र जाँच शिविर सञ्चालन गरिएको थियो। जाँचपछि आवश्यकता अनुसार निःशुल्क चस्मा पनि वितरण गरिएको जानकारी प्राप्त भएको छ। यो निःशुल्क नेत्र जाँच शिविर सिलिगुडीको ग्रेटर लायन अस्पतालको तर्फबाट आयोजना गरिएको बताइएको छ। कार्यक्रमबारे जय हिन्द वाहिनीका नेता उत्तम तामाङ र बाबुल राईले दिएको जानकारी भिडियोमा सुन्न सकिन्छ।
उत्तमज्यू, आज जुन चाहिँ कार्यक्रम यहाँ देख्दा तपाईँ यो विषयमा राख्नुहोस्।
नमस्कार। जति पनि जयगाउँ भोइसका जति पनि भ्युज हेर्ने हुने जति पनि छ दाजुभाइ दिदीबहिनी सबैलाई, र आज हामीले खोक्ला सरस्वती प्राइमरी स्कुल प्राङ्गणमा यो समितिको माध्यमबाट र हामीले कम्बल साथै लुङ्गी च्यादर थुप्रो यो मकैहरू यो जति पनि छ सहुलियत जसले पाउनु थियो उहाँहरूलाई हामीले टोकन हिजै दिएर चाहिँ वितरण गर्यो।
कहाँ कहाँको मानिसहरू उपस्थित रहेको थियो, के के बाँड्नुभयो, कति क्वान्टिटीमा बाँड्नुभयो, हो त्योहरू।
उपस्थित हाम्रा 1143का जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना उहाँहरू आउनुभएको थियो। उहाँहरूलाई नै हामीले वितरण गर्यो, किनभने उहाँहरूले अस्तिदेखि नै हामीलाई भन्नुहुँदै थियो खै अहिलेसम्म केही पनि दिनुभएको छैन भनेर। र त्यसैले अस्ति नै मकै त हामीले पहिला पनि वितरण गरेको थियो कतिवटा कुरोहरू। अन्त अहिले चाहिँ हामीले यो I camp पनि यहाँ हाम्रो दाजु हुनुहुन्छ, के भन्नुहुन्छ, सिलगढी यो ग्रेटर लाइन, उहाँ अस्ति पनि हामीलाई सपोर्ट गर्थ्यो। उहाँको माध्यमबाट नै हामीले आज खोक्ला सरस्वती प्राइमरी स्कुल प्राङ्गणमा हामीले I camp पनि फ्री I camp गराउनमा एकदम सक्षम भयो, अझै गरी पनि रहेको छ। र जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी छ आज आएर जो जे पाउनु जे दिनु थियो समितिको थ्रुबाट हामीले दियो।
कतिजना त आएनन् पनि होला, कतिजना पाएनन् पनि होला, त्यस्तोहरूलाई चाहिँ के
बेसी मार्फत जतिजनालाई हामीले टोकन दिएको थियो त्यो हामीले उहाँहरूलाई त सबैलाई दिएको छ। जो जसले पाएको छैन आजै मसँग सम्पर्क गर्दा हुन्छ, उहाँहरू नपाउनेहरूलाई हामी दिलाउने कोसिस गर्छ। जति पनि हाम्रो जस्तो राजु साथी छ, हाम्रो यहाँ बुथको कमिटी छ, हाम्रो दिपक भाइ, यो मनबहादुर दाजुहरू, प्रणितहरू छ, जति पनि छ हामीसँगै सम्पर्क गर्दा हुन्छ। तपाईँहरू नपाउनेहरूलाई हामी दिलाउने कोसिस गर्छौँ।
यहाँको एड्रेस?
खोक्ला सरस्वती प्राइमरी स्कुल, यहाँ 1143 पार्ट नम्बर।
सर्वप्रथम त जयगाउँ भोइस का सम्पूर्ण दर्शकहरूलाई नमस्कार जनाउन चाहन्छु। विशेष गरी आज म चाहिँ सिलगढी ग्रेटर लायन्स I हस्पिटलको एउटा रिप्रेजेन्टेटिभ भएर म यहाँ आएको छु। अनि उहाँहरूले हाम्रो उत्तम दाहरूले हामीलाई सम्पर्क गर्नुभयो अनि उहाँहरूले हामीलाई आज आई क्याम्पको लागि यहाँ डाक्नु भएको थियो। अनि हामी हाम्रो टिम लिएर टोली लिएर यहाँ आएका छौँ। अनि I camp भइरहेछ। अनि हाम्रो सिलगढी ग्रेटर लायन I हस्पिटलका तर्फबाट हामीले मुफ्तमा चस्मा पनि दिइरहेका छौँ। अनि साथै जतिलाई मोतियाबिन्दुको अपरेसनको खाँचो पर्छ उनीहरूलाई हामी मुफ्तमा गराउँछौँ। हाम्रो हस्पिटलबाट बस आउँछ अनि उनीहरूलाई लिएर पनि जान्छ। र साथै अन्य जति पनि आँखाको रोगीहरू छ उनीहरूलाई पनि हामी मुफ्तमै उनीहरूलाई ट्रिटमेन्टहरू अपरेसनहरू गराउँछौँ, जसमा स्वास्थ्य साथी कार्डले उनीहरूलाई रिकभरी गर्नेछ। र यदि कसै आज यहाँ छुट्नु भएको छ भने पनि तपाईँहरू मङ्गलबारेमा आउन सक्नुहुन्छ। मङ्गलबारेमा हाम्रो जुन चाहिँ कालिका स्टोर जो मुरली दाजुको दोकान छ त्यहाँनिर बाटोको छेउमा, त्यहाँनिर हाम्रो ग्रेटर लायन्स भिजन सेन्टरको त्यहाँनिर हाम्रो सेन्टर छ, त्यहाँनिर आएर पनि तपाईँहरूले लाभ उठाउन सक्नुहुन्छ। एकदमै तपाईँहरूले सस्तोमा सबै कुरा तपाईँले पाउन सक्नुहुन्छ।
हजुरको परिचय?
मेरो नाम चाहिँ बाबुल राई हो। म चाहिँ अहिले डुवर्स क्लस्टर लगायत सिक्किम, दार्जिलिङ सबै म हेरिरहेको छु।
र यसरी नै हामीलाई सपोर्ट गर्नुभएको छ हाम्रो कालचिनी ब्लकका हाम्रो पेमाज्यू, साथै हाम्रो जति पनि पदाधिकारी अञ्चलबाट पनि, किनभने हामीलाई एकदमै यहाँनिर खाँचो थियो। हाम्रो यहाँ जनप्रतिनिधि हाम्रो जति पनि यहाँनिर दाजुभाइ दिदीबहिनी उहाँहरूलाई चाहिँ है अस्तिदेखि नै भन्नुभएको थियो, उहाँहरूको लागि यो कम्बल वितरण हामीले 100वटा 100।
यो मेरोमा पनि थियो, 140वटा जस्तो हामीले वितरण गऱ्यौँ। साथै यो जति पनि लुङ्गी भयो, कुर्ता भयो, यो पनि थुप्रै हामीले यहाँनिर वितरण गऱ्यौँ। त्यसको लागि चाहिँ हामी जति पनि छ हाम्रो ब्लक प्रेसिडेन्ट पेमाज्यू, साथै हाम्रो अञ्चलका जति पनि हाम्रो जेडिएका जति पनि छ दाजुहरू छ पद्धति, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।